नमस्कार, आँखीजालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा वन उद्यमबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
वनैभरि फुल्ने चिउरीले सुर्खेत पोखरी काँडा गाउँका बासिन्दाको जीवनमा परिवर्तन ल्याएको छ। हिजो गरिबको भान्सामा मात्र प्रयोग हुने चिउरीको घिउबाट उनीहरू अहिले मनज्ञ आम्दानी गर्छन्। उनीहरूमा स्थानीय स्रोत साधनलाई कसरी व्यावसायिक बनाउने भन्ने ज्ञान र सिपको समेत विकास भएको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
पश्चिम सुर्खेतको पोखरी काँडा 6 पिङालेमा बनैभरि चिउरी फल्छ। असोज कार्तिकमा फुलेको चिउरी असार साउनमा पाक्छ। पिङाले गाउँमा पुर्खौंदेखि स्थानीयले चिउरी पाकेपछि बिजुला सङ्कलन गर्छन्। सङ्कलन गरेका बिजुला परम्परागत कोलमा पेलेर घिउ निकाल्थे। यस्ता कोलमा चिउरी पेलेर घिउ बनाउन गाउँमा अर्मपर्म गरेर ठुलै जमात भेला पार्नु पर्थ्यो। चिउरी पेल्ने परिवारका लागि यो दिन विशेष चाड जस्तै हुन्थ्यो।
कोहीले उता आगो लगाउनु पर्छ, आगो फुक्नु पर्छ, कोहीले पेल्ने, कोहीले माथिबाट घान लगाउने, कोहीले तलबाट लगाउनु पर्छ।
यति धेरै दुःख गरेर बनाएको घिउले जीवन चलाउन भने खासै महत्त्व राख्दैनथ्यो। कसै कसैको भान्सामा तेलहनको रूपमा प्रयोग हुन्थ्यो। हातखुट्टा फुटेको खण्डमा जान्नेले मात्रै चिउरीको घिउ खोज्थे अनि धेरै जसो चाहिँ बाँडेरै सकिन्थ्यो।
त्यस्तो किन्नेमा हुन्थेन, ऐँचो बैँचो लिएन, मलाई दे, तँलाई अर्को आइसाल अर्को वर्ष टिपेर दिउँला, पेलेर दिउँला भन्ने हुन्थ्यो।
तर अब सुर्खेत पिङालेका बासिन्दाले सङ्कलन गरेको चिउरीबाट घिउबाहेक विलासी सौन्दर्यका सामान, क्रिम, साबुन तथा अर्ग्यानिक जैविक मल र विषादी समेत बन्न थालेका छन्। अनि यस्ता उत्पादन नेपाल मात्रै होइन, युरोप र अमेरिकाको बजारमा समेत पुग्दैछन्। यसका लागि सुर्खेतको देउती हर्बल र काठमाडौँको हिमालयन बायोट्रेड प्रणालीले काम गरिरहेका छन्।
अमेरिकामा टेस्ट गऱ्यौँ, क्यानाडामा टेस्ट गऱ्यौँ, त्यसपछि युरोपको विभिन्न देशमा हामीले ल्याबहरूमा पनि टेस्ट गऱ्यौँ, जापानमा गऱ्यौँ, हामीले कोरियामा गऱ्यौँ र टेस्टको रिजल्ट अनुसार अब कस्मेटिक एउटा क्रिमको राम्रो इन्ग्रेडियन्टको रूपमा चिउरीको चाहिँ बिस्तारै अब विभिन्न ठुल्ठुलो अब बहुराष्ट्रिय कम्पनीहरूले प्रयोग गर्ने सम्भावना बढेको छ।
बहुसरोकारवाला वन कार्यक्रमको सहयोगमा बहुपयोगी मानिएको चिउरीको व्यावसायिक प्रवर्धन गर्ने काम सुरु भएपछि यति धेरै सम्भावना देखिएका हुन्। राम्रो सम्भावना भएका कारण कार्यक्रम अन्तर्गत स्थानीयलाई चिउरीका बिजुला सङ्कलन गर्न उत्साहित गरियो। दिगो र असल सङ्कलनका तरिका सिकाइयो। गाउँमा समूह बनाएर सहकारी मार्फत चिउरी सङ्कलनको काम सुरु भयो। स्थानीय सुन्दर नेपाल संस्था मार्फत यस्ता काम सम्पन्न भएका छन्। स्थानीय देउती हर्बल र हिमालयन बायोट्रेड जस्ता व्यावसायिक सङ्घ संस्थाहरूसँग पनि चिउरीको व्यवसाय प्रवर्धन गर्न साझेदारी गरिएको छ।
हिमालयन बायोट्रेड, देउती हर्बलको लिङ्केज हैन, र तपाईको त्यसपछि अरूसँगको चाहिँ लिङ्केज चाहिँ कोअपरेटिभसँग गर्दाखेरि के भन्दा ओनरसिप होस् ताकि रिसोर्स पनि त्यहाँ होस्। अर्को के रह्यो भने हिमालयन बायोट्रेडको इन्भल्भमेन्टले के भन्दाखेरि उसले क्वालिटी पनि मोनिटरिङ गर्छ, मलाई यस्तो क्वालिटी चाहिन्छ है, डिमान्डको बेसमा प्रडक्सन भयो त्यो, त्यसले के गर्छ भन्दाखेरि सस्टेनेबिलिटीलाई चाहिँ के गर्दाखेरि इन्स्योर गर्छ।
पोखरी काँडाका बासिन्दाको प्रमुख पेसा कृषि हो। गाउँमा सिँचाइको सुविधा नहुँदा भरै नहुने आकाशे खेतीका भरमा सीमित बाली मात्रै लाग्छ। अलिअलि पशुपालन पनि छ। परम्परागत खेती र पशुपालनले जीवन धान्न धौधौ छ। 2 वर्षअघि सुरु भएको चिउरीको व्यावसायिक सङ्कलनले चाहिँ पिङालेका बासिन्दालाई ठुलै राहत दिएको छ। चिउरीको व्यवसायतर्फ उत्साही बनाएको छ। 40 वर्षीय मोतीसरा मर्साङ्गी मगर यस्तै एक उत्साही महिला हुन्।
वनले त गर्नु पर्यो, सहकारी मार्फत भन्दा नि वनबाट हुनुपर्छ है।
यो बर्खामा मोतीसराले 150 किलो बिजुला सङ्कलन गरिन्। उनको बिजुला प्रति किलो 28 रुपैयाँका दरले गाउँकै सहकारीले किनिदियो।
एक कुइन्टल 45-46 केजी जति बिक्री गरेर कति आएको थियो खै 4000को हाराहारी पैसा बुझ्यो होला। त्यो छोराछोरीलाई स्कुल कापी कलम किन्न अनि नुन तेल किन्न सहयोग भयो।
केही वर्ष अघिसम्म यो गाउँमा गरिबले मात्रै बिजुला सङ्कलन गर्ने हो भन्ने अर्थ लाग्थ्यो। गाउँमा तेलहनका विकल्प पुगेपछि चिउरीका बिजुला सङ्कलन गर्ने चलन पनि बिस्तारै बिस्तारै कम हुँदै थियो। तर पोखरी काँडाका करिब 100 परिवारले बिजुला सङ्कलन गरेर यो मौसममा प्रति परिवार 1500देखि 6000सम्म आम्दानी लिए। उनीहरू आफैले जोगाएको नयाँपानी सामुदायिक वनबाट बिजुला सङ्कलन गर्छन्।
पहिला मिटिङ बस्छ के अरे वनको मिटिङ, त्यसपछि ल फल्ना दिन खुल्छ, फल्ना ठाउँमा गएर पुर्जी काट्ने भनेर सबै भेला हुन्छौँ तल माथिको। अनि सबैले पुर्जी काट्छौँ। त्यहाँबाट पुर्जी काटेर त्यो दिनमा जान्छौँ। त्यहाँबाट सबै एकैचोटि जान्छौँ के अरे भोलिपल्टदेखिबाट कोही बिहान गएर टिपेर आउँछन्, कोही दिउँसो जान्छन्।
अब गत साल चाहिँ 33 क्विन्टल लगभग यहाँ चाहिँ कृषक ल्याइसकेपछि हामीले 15-20 दिन सुकाएर त्यसरी तयार भएर हामीले चाहिँ हर्बललाई चाहिँ दियौँ र हर्बलले 40 रुपियाँ किलोको हिसाबले चाहिँ लिनुभयो भने हामीले स्तर वृद्धिको लागि र सहकारीलाई अब भइपरि आउने काममा प्रयोग गर्नको लागि हामीले त्यसरी सहकारीलाई 2 रुपियाँ मात्रै लिने र 28 रुपियाँ चाहिँ कृषकलाई दिने भनेर हामीले यसरी चिउरी बिजुलाहरू सङ्कलन गर्ने गरेका छौँ।
किसानको बिजुला गाउँकै सहकारीले किनेर सदरमुकामको देउती हर्बलसम्म पुर्याउँछ। देउती हर्बलले चिउरीका उत्पादनको बजार सुनिश्चित बनाएको छ। घिउ बनाएर नेपालगञ्ज, बुटोल र काठमाडौँ पठाउँछ। पछिल्लो पटक काठमाडौँको हिमालयन बायोट्रेड कम्पनीसँग चिउरीको घिउ बेच्ने सम्झौता भएको छ। यो कम्पनीले चिउरीको घिउ र त्यसबाट अन्य कस्मेटिक सामान बनाएर विदेशको बजार ताकेको छ।
हाम्रो टार्गेट मार्केट भनेको युरोप नै हो, त्यसपछि अमेरिका हो। अब हाम्रो अहिले जसले प्रशोधन गरिरहनु भएको छ उहाँहरूलाई टेक्निकल सपोर्ट र क्वालिटी प्रोडक्सनको लागि हाम्रो सपोर्ट हुन्छ र सँगसँगै मिलेर काम पनि गरिरहेको छौँ अहिले। अनि त्यो प्रडक्टको चाहिँ हामी बाइब्याक ग्यारेन्टी हामी गर्छौँ।
अहिले बिजुला सङ्कलक किसानसँग गतिलो प्रविधि छैन। बिजुला सुकाउन तथा भण्डारण गर्न देउती हर्बल कम्पनीसँग पनि भने जस्तो प्रविधि छैन। विदेशको बजार सुनिश्चित गर्न उत्पादन गुणस्तरीय हुन आवश्यक हुन्छ। गुणस्तरका लागि गाउँका किसानदेखि प्रशोधन गर्ने कम्पनीहरूलाई सिप र प्रविधिले सम्पन्न बनाउनु जरुरी छ। सरकारवालाहरूका पछिल्ला कदम यस्तै विषयमा केन्द्रित छन्।
दिगो र असल सङ्कलन अभ्यासको तालिम हामीले एक चरणको सम्पन्न गरिसकेका छौँ। अनि त्यो बिजुलालाई अब प्रशोधन गरिसके पछाडि अब गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसको पनि हामीले ट्रेनिङ गराउँदैछौँ। त्यसको उद्देश्य भनेको चाहिँ अब गुणस्तर कायम गर्नु हो।
कसरी वातावरणीय सन्तुलन, आर्थिक लाभ कसरी उठाउन सकिन्छ भनेर हामीले गाउँमा धेरै कार्यक्रमहरू चलाएका छौँ। यो बहुसरोकारवाला वन कार्यक्रम अन्तर्गत हाम्रो यो संस्थाका मान्छेहरू हामी आफै गएर पनि भनेका छौँ र हामीसँग काम गर्ने GIZ लगायतका संस्थाहरूले पनि यो विषयमा एवेरनेसको कार्यक्रमहरू दिइरहेछन्।
गुणस्तरसँग स्थानीयका सपनाहरू पनि गाँसिएका छन्। गुणस्तरीय उत्पादनको सोच पुरा भए किसानले राम्रै मूल्य पाउने देखिन्छ।
दुःख त अचम्मै हुन्छ भन्दा नि हुन्छ। त्यो हेरेर त 50 रुपियाँ किलो दिए नि हामीलाई घाटै जस्तो लाग्छ कि।
अलिकति भोल्युम पनि दिनुपर्छ र मेन क्वालिटीको कुरा आउँछ, त्यो दिन सक्यौँ र त्यसले चाहिँ राम्रो मूल्य पाउन सक्यौँ भने डेफिनेटली त्यो ट्रिकल डाउन भएर कम्युनिटीसँग पुगिहाल्छ।
सुर्खेतका करिब 14वटा गाउँ विकास समितिमा चिउरीको राम्रो स्रोत छ। यहाँका 12वटा सहकारीहरू र केही स्थानीय मिलेर सदरमुकाम वीरेन्द्रनगरमा देउती हर्बल कम्पनी स्थापना गरेका छन्। यसले सहकारी मार्फत गाउँ गाउँबाट चिउरीका बिजुला सङ्कलन गर्छ। यो वर्ष मात्रै देउती हर्बलले 60 टन बिजुला सङ्कलन गरेको छ। गत वर्ष 12 टन मात्रै बिजुला सङ्कलन गरेको यो कम्पनीले किसानहरू गाउँमा व्यावसायिक भएका कारण यो वर्ष 5 गुणा बढी बिजुला सङ्कलन गरेको हो। यसबाट कम्तीमा 20 टन घिउ निकाल्ने लक्ष्य थियो। यसअघि तोरी पेल्ने मेसिनले नै चिउरी पेल्ने देउती हर्बलले आधुनिक मेसिन भित्र्याउने योजना बनायो। तर भारतीय नाकाबन्दीका कारण चिउरी पेल्न चीनबाट ल्याएको मेसिन नाकामा अड्कियो। असोजबाटै सुरु हुनुपर्ने प्रशोधनको काम अझै हुन सकेको छैन। यसले उद्योगको काम मात्रै होइन, गुणस्तरमा समेत असर गर्ने डर छ।
समस्या बढिरहेको छ, जति स्टक रहन्छ त्यसको चिस्यान अलिकता त्यसको उत्पादन पनि अलिकता घट्न सक्छ। त्यसपछि यो ब्याज पनि निरन्तर लाग्न सक्छ, मान्छे पनि थपिराख्नु पर्यो।
चिउरीको बिजुलाबाट 40% घिउ निस्कन्छ। बाँकी 60% पिनाबाट मल बनाउन सकिन्छ। कार्यक्रम अन्तर्गत खेर जाने पिनाबाट अर्ग्यानिक मल र विषादी बनाउने योजना पनि बनिसकेको छ।
अनि त्यसलाई लेबलिङ गरेर ब्रान्डिङ गरेर एउटा अर्ग्यानिक फर्टिलाइजरको रूपमा चाहिँ मार्केटिङ गर्ने योजना छ। सायद यो प्रशोधन गरिसके पछाडि त्यो पनि सँगसँगै सुरु हुन्छ।
वनमा फलेर खेर जाने चिउरीको व्यावसायिक प्रवर्धनका लागि बहुपयोगी ढङ्गबाट भइरहेका बहुसरोकारवालाहरूको प्रयासले यसमा दिगो सम्भावना देखिएका छन्। अन्तर्राष्ट्रिय बजारको प्रवर्धनसँगै गुणस्तरीय उत्पादनका लागि भएका प्रयास हेर्दा त भोलिका दिनमा लाभको ठूलो हिस्सा चिउरी सङ्कलक किसानकै पोल्टामा जाने देखिन्छ। अनि किसानलाई हालसम्म प्राकृतिक रूपमा मात्र सङ्कलन गरिँदै आएको चिउरीको खेती गरी व्यावसायिक योजना बनाएर अघि बढ्न सकिने सम्भावना पनि देखाएको छ।
तपाईले कहिल्यै सिताके च्याउ खानुभएको छ? जापानी च्याउ सिताके औषधीय गुण, पौष्टिक तत्त्व र स्वादका कारण विश्वमै प्रसिद्ध छ। नेपालमा पनि यसको खेती सुरु भएको छ। बागलुङको भकुण्डे गाउँ त सिताकेको गाउँको रूपमा विकसित भइरहेको छ। तपाईले चाहनुभयो भने सिताके च्याउ सजिलै प्राप्त गर्न सक्ने अवस्था बन्दैछ। कृषक, व्यवसायी र सरोकारवालाहरूले यस्तै प्रयास गरिरहेका छन्।
हामीले चाहिँ आगो बाल्ने काम गर्थ्यौँ र एकदम दाउराको रूपमा प्रयोग गर्थ्यौँ। यो दाउराको रूपमा प्रयोग नभएपछि सबै कुहिएर जान्थ्यो।
भकुण्डे 2 बागलुङकी लक्ष्मी थापाले धेरै वर्ष उतिसको दाउरा बालिन्। गाउँघरमा उतिसको काठ त्यति प्रयोगमा ल्याइँदैन थियो। दाउराका लागि भने यो नै भरपर्दो स्रोत थियो। 1 रुपैयाँ तिरेपछि उतिसको एउटा राम्रो मुढा पाइन्थ्यो। अहिले भने त्यही उतिसको मूल्य आकाशिएको छ।
एउटा मुढामा हिजो 10 रुपियाँको 10 रुपियाँ पनि पर्ने थिएन, लगभग 5 रुपियाँ 1-2 रुपियाँ जति पर्थ्यो र अहिले चाहिँ त्यो मुढालाई 50 रुपियाँ जति पर्छ र त्यो मुढाबाट अहिले हामीले चाहिँ अहिले एक सिजनमा चाहिँ 2-3 केजीसम्म च्याउ फलाउने गरेका छौँ।
हिजो दाउरा बालेरै सकिने उतिसको मुढामा अहिले लक्ष्मी सिताके च्याउ उत्पादन गर्छिन्। सिताके च्याउ उमार्न थालेपछि नै यसको मूल्यमा पनि परिवर्तन आएको हो। सामुदायिक वनकी सचिव लक्ष्मी सहित हिराताल पर्यटकीय सामुदायिक वनका 25 जना उपभोक्ता अहिले सिताके च्याउ उत्पादनमा सक्रिय छन्। उनीहरूले मुलाबारी पर्यटकीय कृषक समूह गठन गरेर काम गरिरहेका छन्। समूहले 7200वटा मुढामा सिताके च्याउ लगाएको छ। हालसम्म 300 केजी च्याउ बेचेर रु 1,50,000 रुपैयाँ आम्दानी समेत गरिसकेको छ। सिताके च्याउ उत्पादनका लागि आवश्यक पर्ने सम्पूर्ण काम समूहका सदस्य आफैले गर्छन्। यसका लागि पालो लगाइएको छ। उनीहरूको हाजिरी समेत हुन्छ। काममा नआएकाबाट 250 रुपैयाँ जरिवाना उठाइन्छ। त्यसबाहेक सदस्यहरूले मासिक रूपमा रु 100 बचत पनि गर्छन्। यी सबै गरेर समूहको कोषमा हालसम्म 3,53,000 रुपैयाँ जम्मा भएको छ। समूहको नेतृत्वको जिम्मा महिलाहरूले लिएका छन्। समूहमा उनीहरूकै संख्या धेरै छ। 25 सदस्यमध्ये 16 जना महिला र 9 जना मात्र पुरुष छन्।
हाम्रो गरिब दुखी युवाहरू होइन, पढे पनि जागिर नपाउने देश पऱ्यो होइन। त्यसो हुनाले अब हामीले त यहीँ दुई चारजनालाई रोजगार सिकाउने, हाम्रो छोराछोरीलाई सुरुवात गर्दा हामी त बुढाबुढी भइसक्यो, हाम्रो छोराछोरीले सिक्दै जालान् गर्दै जालान् होइन। गरेपछि पैसा त यहीँ रहेछ, किन विदेश जानु पर्यो? अब विदेश गयो भने त्यसै पैसा त आउन्न, कति दुःख गर्न पर्यो अर्काको देशमा।
घर जस्तो होइन, होइन बाबाआमाको काखमा बसेर गरे जस्तो होइन भनेर म कति युवाहरूलाई सिकाउँदैछु।
हामी यहाँ छरछिमेकका महिलाहरू प्रायः गफ गरेर बिताउने अनि अलि अलि घरको काम गर्थ्यौँ र अहिले यो च्याउ समूह बनेदेखि हामीलाई चाहिँ धेरै फाइदा भएको छ। जस्तै एउटा सामूहिक काममा चाहिँ एउटा एकजनाले गर्नुभन्दा सामूहिक काम गरे धेरै राम्रो हुने रहेछ।
कोषमा जम्मा भएको रकमबाट समूहले ऋण लगानी समेत गर्न थालेको छ। समूहका सदस्यहरूले 15% ब्याज दरमा ऋण लिन पाउँछन्। केहीले ऋण लिएर कुखुरा, खसी बोका पाल्ने कामको सुरुवात समेत गरिसकेका छन्।
हामीले सामूहिक काममा काम गरिरहेका छौँ है। त्यो सामूहिक कार्यमा हाम्रो आयार्जन भएको पैसा चाहिँ हामीले समूहमा राखेर जम्मा गरेका छौँ र लगानी पनि गरेका छौँ।
कुखुरा पाल्ने, बाख्रा पाल्ने, यसो तरकारी खेती गर्ने त्यस्तै गरिरहेछन्।
हिराताल पर्यटकीय सामुदायिक वनका उपभोक्ताहरूले सफलतापूर्वक खेती गर्न थालेपछि अन्य सामुदायिक वनहरूले पनि यसको अनुसरण गरेका छन्। भकुण्डेकै सौर्य र गलुवा कुलेडाँडा सामुदायिक वनका उपभोक्ताहरूले व्यक्तिगत र सामूहिक रूपमा सिताके च्याउ खेती सुरु गरेका छन्। सौर्य सामुदायिक वनका उपभोक्ता मुना थापाको परिवारले यसपालि पहिलो पटक उत्पादन लिएको छ। 100वटा मुढाबाट आएको 1 क्विन्टल उत्पादनलाई 500 प्रति केजीको दरले बेचेर थापा परिवारले राम्रो आम्दानी गरेको छ। यहाँका 8 उपभोक्ताले यसरी खेती गरेका छन्।
यो चाहिँ नि असोजको सुरु सुरुमा मुढा डुबाउने काम गरियो र उम्रा टुसाएको जतिलाई हामीले ठाडो पार्ने काम गरियो, ठड्याउने काम गरियो। त्यहाँ त्यो अहिले असोजबाटी असोज सुरु सुरुबाटी काटी अहिले मङ्सिरसम्म अहिले चाहिँ 1 क्विन्टलभन्दा केही बढी गयो होला अनुमान, त्यति हामीले बिक्री गरियो।
गलुवा कुलेडाँडा सामुदायिक वनका उपभोक्ताहरूले चाहिँ समूह नै गठन गरेर खेती गरेका छन्। उनीहरूले यो समूहलाई समग्र सिताके च्याउ कृषक समूह नाम दिएका छन्। समूहले गएको चैतमा 2400 मुढामा सिताके लगाएको थियो। यसले उत्पादन दिन सुरु गरिसकेको छ। हालसम्म उनीहरूले 12 केजी सिताके बेचिसकेका छन्।
पहिला त मलाई आशै मरेको थियो, यत्रो यत्रो अब गाउँका जनतालाई दुःख दियो होइन, अब यस्तो खै के हुन्छ र भन्ने धेरैले भने के, अब बाहिर बाहिरले नि भने के, अब हुन्नलाई यो त बेकार हो भन्ने धेरै गाउँबाट धेरै उस आएको थियो। अनि अहिले अलिकति पानीहरू पाएर अलिक राम्रो हुँदै जाँदाखेरि यसो आयो। अनि पानी लगायो आफूले यसो दिन हेर्दाखेरि अब दिनमा एउटा चाङमा यसो एउटा दुईवटा कोपिला निस्केको देख्दा हुँदो रहेछ, हुने रहेछ, गरे हुने रहेछ, मान्छेहरूले त यसो यसो भन्थे नि भन्ने होइन, त्यस्तो भएछ हुने रहेछ नै भन्ने आशा लाख।
सिताके जापानी च्याउ हो। सी भनेको काठ र ताके भनेको च्याउ। काठमा हुने च्याउ भएकाले यसको नाम सिताके रहन गएको देखिन्छ। यो औषधीय गुणले भरिपूर्ण छ। विज्ञहरू यसलाई भिटामिन र मिनरल्सको खानी भन्छन्। यसमा एन्टी क्यान्सर तत्त्व पाइने हुनाले क्यान्सरका बिरामीहरूका लागि पनि यो अत्यन्त लाभदायी छ र यसमा बेजोड स्वाद पनि छ।
अब संसारलाई खाने भनेको क्यान्सरले हो। एन्टी क्यान्सर प्रपर्टी छ यसमा। यसले दिनदिनै थोरै थोरै मात्रामा कन्ज्युम गर्दै गयो भने यसले क्यान्सरबाट टाढा राख्छ हामीलाई। सबभन्दा महत्त्वपूर्ण कुरा यो हो। अनि अर्को कुरा यो असाध्यै अर्ग्यानिक छ। काठमा लगाउँछौँ हामीहरू, काठमा विषादी पनि राखिँदैन, कुनै केमिकल फर्टिलाइजर पनि राखिँदैन। त्यो हुनाले असाध्यै अर्ग्यानिक छ। त्यो हुनाले पनि यसको महत्त्व अझै बढी छ।
विज्ञहरूका अनुसार नेपालको हावापानी सिताके च्याउका लागि उपयुक्त छ। हिमालदेखि तराईसम्म यसको खेती गर्न सकिन्छ।
हामी केही तयारी मुढाहरू तराईतिर पनि पठायौँ, तराईमा पनि राम्रै उत्पादन आयो। केही मुढाहरू मुस्ताङमा पनि पठायौँ, उत्पादन हुने बेला बेलाका मुढाहरू मुस्ताङमा पनि राम्रो उत्पादन आयो। माथि स्याउ फलेको छ, तल चाहिँ सिताके च्याउ फलेको छ। यो पहाडी बेल्ट त एकदम उपयुक्त नै छ।
जापानमा यसबारे अध्ययन र तालिम प्राप्त गर्नुभएका टीकाराम अर्यालले हाल पोखरामा च्याउ विकास स्रोत केन्द्र मार्फत सिताके च्याउको बिउ उत्पादन गरिरहनु भएको छ। भकुण्डेका कृषकहरूले यहीँबाट बिउ प्राप्त गर्छन्।
त्यसो त भकुण्डेमा 2068 सालदेखि नै यस्तो खेतीको सुरुवात भएको थियो, तर सुरुमा किसानहरू अलमलमा परेका थिए। लगानी खेर जाने हो कि भन्ने चिन्ता थियो। तर 2070 सालदेखि बहुसरोकारवाला वन कार्यक्रम अन्तर्गत लिवर्डले सहयोग गरेपछि भने उनीहरू उत्साहित भएका छन्। यसको खेती व्यावसायिक रूपमै अगाडि बढेको छ।
त्यहाँको विपन्न उपभोक्ताहरूको जीविकोपार्जनमा सहयोग पुर्याउनको लागि केही आर्थिक सहयोग गरेका थियौँ र ट्रेनिङ प्रदान गरेका थियौँ। र त्यो ट्रेनिङ र त्यो आर्थिक सहयोगबाट बिउ किनेर उहाँहरूले चाहिँ सुरुमा 4000 मुराबाट सुरु गर्नुभएको थियो।
अहिले भकुण्डेमा 10 घरधुरीले होमस्टे सञ्चालन गरिरहेका छन्। यो सिताके च्याउका लागि स्थानीय बजारको रूपमा विस्तार भइरहेको छ। यहाँ आउने पाहुनाहरूको रोजाइमा स्थानीय खानाको साथमा सिताके च्याउ समेत पर्न थालेको छ।
हजुर, सीताको च्याउ पनि कोही साथीहरूले आउनुहुन्छ र खाम भन्नुहुन्छ, ल्याउनुहोस् भन्नुहुन्छ। म कहाँ त छैन, बाहिरबाट त्यहाँ बनाउनु भइराखेको छ, अनि त्यो लिएर बनाइदिन्छु मैले।
बागलुङ बजार सिताके च्याउको अर्को बजार हो। स्थानीय व्यवसायी बसन्ती थापाले भकुण्डेबाट किसानहरूले पठाएको च्याउलाई आफ्नो पसल मार्फत उपभोक्तासम्म पुर्याउँदै आएकी छिन्।
कहिले ठेगानै हुन्न, कहिले 2-4 केजी जान्छ, कहिले जान्न, कहिले धेरै नै जान्छ, 6-7 केजी जान्छ।
भकुण्डे लगायतका क्षेत्रबाट आइरहेको उत्पादनका लागि होमस्टे र बागलुङ बजार जस्ता सीमित बजार मात्र अब काफी हुँदैनन्। बहुसरोकारवाला वन कार्यक्रमले यसको खेती र भइरहेको उत्पादनको निरन्तर अनुगमन गरी आवश्यक रणनीति तयार गर्ने काम गरिरहेको छ। यसको बजार विस्तारका लागि समेत सघाइरहेको छ। सिताके च्याउमा भएको औषधीय गुण र स्वाद नै बजार विस्तारको मुख्य आधार हो। विज्ञहरूका अनुसार विदेशको तुलनामा नेपाली उत्पादन गुणस्तरीय छ। यसको प्रचार प्रसार गर्न सके नेपालका ठूला सहर बजार मात्र होइन, अन्तर्राष्ट्रिय बजारको पनि ठूलो सम्भावना छ।
त्यसको लागि हाम्रो च्यानल भनौँ न, त्यो ऊहरू सबै निर्माण भइसकेको छैन। सम्पर्क छ साथीहरूसित, काठमाडौँका व्यापारी साथीहरूसित, पोखराका साथीहरूसित सम्पर्कमा छौँ र त्यो ठ्याक्कै पठाइदिनुहोस् हुन्छ म बेच्छु भनेर त्यस्तो खालको कुराहरू भएको छ, तर सम्झौता भइसकेको छैन। हामीले छिटै अब उहाँहरूलाई पठाउने प्रयत्न गर्छौँ।
मल्टी स्टेक होल्डर पार्टिसिपेटरी meeting भनेर चाहिँ गऱ्यौँ होइन। त्यसले पोखराबाट पनि हामीले व्यापारीहरू बोलायौँ र त्यसको कुरा त्यो बिचको जुन मिटिङले के देखाएको छ भने उहाँहरूले लगभग हप्तामा 150 केजी होइन हप्तैपछि हामी चाहिँ लिइदिन्छौँ र दिनमै तपाईँको पोखरामा 150 केजीभन्दा बढी जान्छ भन्ने किसिमको कुराहरू चाहिँ देखियो होइन।
ठुल्ठुला होटल, सेमिनारहरू, गोष्ठीहरूमा यसलाई बजारमा लैजाने त्यस्तो खालको कामहरू हामीले सुरुवात गरेका छौँ।
इन्टरनेसनली पनि यो धेरै नै हाई भ्यालु प्रडक्टमा आउँछ र काठमाडौँमा त्यसको प्रचार केही हदसम्म भएको छ, मान्छेहरूसँग। र अब त्यसमा चाहिँ अलिकति पोखरा एरियामा पनि किन टुरिस्ट एरिया हो, सिताकी मसरुम भनेको एउटा वर्ल्डभरि चिनिएको यो हाई भ्यालु मसरुम, त्यसले गर्दा टुरिस्टिक एरिया भएको कारणले गर्दाखेरि त्यो एरियाको मसरुमलाई पोखरामा जसरी हामीले लिङ्क गर्न खोजिरहेछौँ र लिङ्क हुँदैछ।
नेपालको सिताकेको कलर पनि भिन्दै छ, बढी चक्लेट कलर छ, अनि यसको चाहिँ क्यापको थिकनेस पनि राम्रो छ। तपाईँको मलेसियामा स्याम्पल पठाएको अनि मलेसियाले संसारकै बेस्ट मसरुम, बेस्ट सिताके भनेर चाहिँ भनेर भन्ने कुरा पनि सुन्नमा आएको थियो। त्यो हुनाले हामी क्वालिटीमा पनि धेरै अगाडि छौँ, क्वान्टिटीमा पनि हामी अगाडि बढिरहेका छौँ। मात्र एउटा बग्ने ठाउँ, खोला भनौँ न, एउटा निकास चाहिएको छ।
खेती प्रणालीदेखि उत्पादनको राष्ट्रिय अन्तर्राष्ट्रिय बजारको व्यवस्थापन सामान्य कुरा होइन। कुनै व्यक्ति वा सङ्घ संस्थाको पहल मात्र पर्याप्त हुँदैन। स्रोत साधन छ, जागर चलाउने जनशक्ति पनि छ। राष्ट्रिय नीतिसहित बजार व्यवस्थापनको उचित कार्यक्रमले नै समुदायको जाँगरलाई दीर्घकालीन ऊर्जा प्रदान गर्न सक्छ। सबै सरोकारवालाहरूले यसतर्फ ध्यान दिए सिताके च्याउले ग्रामीण भेग, किसान र समुदायको आम्दानी मात्र होइन, राष्ट्रिय अर्थतन्त्रमा नै सहयोग पुर्याउने सम्भावना छ।
सिताकेमा पनि ट्रेडमार्क्स ल्याउनु पर्यो सरकारले। अनि अब खोजे जतिले चाहिँ बिउ पाउनु भएको छैन।
खोजे जति बिउ पाउन सक्ने वातावरण चाहिँ सरकारले गर्नु पर्यो। अब हामी प्राइभेटले अब आफूले जे सकिन्छ त्यही गर्ने हो, हामीसँग थुप्रै लिमिटेसन छ, राख्ने ठाउँको समस्या छ, अनि कच्चा पदार्थको समस्या छ। एउटा व्यक्तिले त कति गर्न सक्छ र होइन, राज्यले अलि फेसिलिटेट गरेर कता कता ल्याब राख्नुपर्ने हो, ल्याबलाई कहाँ एक्सटेन्सन गर्नुपर्ने हो, एउटा काठमाडौँमा, एउटा बुटवलमा, कता कता, एउटा पूर्वाञ्चलमा कता कता राखेर यसलाई चाहिँ बढावा गर्ने हो। राज्यको चाहिँ त्यो एउटा जिम्मेवारी लिनुपर्छ मलाई लाग्छ।
यहाँ अहिले सिताके च्याउ समेत अगाडि आइराखेको छ र यसलाई विभिन्न पार्टनरहरू मार्फत जिल्ला वन कार्यालय र सहयोगी संस्थाहरू मार्फत एमएसएफपीको प्रोग्रामहरूबाट यी कार्यक्रमहरूलाई सपोर्ट गरिएको छ।
कृषिको लागि नेपाल सरकारले अनुदान दिएर ऋण चाहिँ दिने व्यवस्था छ। जहाँसम्म अब वनकोमा आधारित व्यवसायहरूलाई त्यो चाहिँ व्यवस्था छैन। हामी वन मन्त्रालय त्यो व्यवस्था हुनुपर्छ भनेर त्यो पुसअप हामी गरिरहेका छौँ।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephes@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। आँखीझ्यालको यो अङ्क चाहिँ बहुसरोकारवाला वन कार्यक्रमको वेबसाइट www.msfp.org.np मा पनि हेर्न सक्नुहुनेछ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता समसामयिक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।